फाइनल्ली भेटियो। के गर्नु, भेटेर पनि हकदारी गर्न आउँदैन कि। हेर्नु न कति सुकेको। म यता किन बोलाएको रहेछ भनेको चुना लाउनलाई पनि बोलाएको रहेछ। 1500 जति चुना लाग्यो यहाँ चोकमा मात्रै। ल चुप्पी चुप्पी के तपाईँलाई के बोल्नु न यार, त्यत्रो टाढाबाट आएको छ उसलाई भेट्न भनेर है। यो मान्छेलाई हेर्न आएको हो कि म खासमा यो मान्छेलाई है, म हजुरलाई हेर्न आएको है, हजुरलाई भेट्न आएको है, होइन भेट्न आएको है। सो गर्दैमा अनि so everyone, welcome back to my channel, it's me Samir. अनि आएको हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै सन्चै छु। अनि मेरो चाहिँ यहाँनिर हेर्नु न प्याकिङ यो उता लगिदिनु लाग्यो कि नानी सेकाउनको लागि। अनि त्यही भएर म चाहिँ अहिले चट्ट लगाएर उता जानु लाग्यो नानीहरू गाउँतिर, उनीहरूलाई यो पुऱ्याइदिनु पऱ्यो सामानहरू भनेर क्या सोचेको। अनि त्यही भएर यस्तो पुऱ्याइदिउँ भनेर चाहिँ लाग्न लागेको छ है। म चाहिँ अब के कस्तो छ त अब धेरै दिन भएको थियो भिडियो नबनाएको, सो आज बनाउँदैछु। अनि धेरै भएको थियो कपालमा तेल नलागेको, सो आज लगाइदिएको छु। टिलिक टिलिक टल्किने तालले कपाल फेरि त्यस्तै हो, गुन्द्रुके हो, जे जस्तो गरे नि गुन्द्रुक हो। सो अब यहीँ अगाडि नै म्याजिक आउँछ, लगभग म्याजिक आइसकेको छ, म चाहिँ लाग्ने हो कि। सो अघि चाहिँ स्टार्टिङमा यही लगाएर गर्नुपर्ने चाहिँ स्टार्टिङ नै बिग्रिहाल्यो, जे अब जे जस्तो भयो नि। सो मेरो चाहिँ यो दुइटा रेडी छ, अनि भिडियो बनाउन नमिल्ला जस्तो छ, दुइटै हातमा एउटा हुन्छ, एउटै हातले बोक्नु मिल्दैन, गह्रौँको छ। अनि म चाहिँ यहाँबाट भन्दा पनि उतापट्टि म्याजिक आउँछ कि उतापट्टि रोडमा, यहाँबाट माथि गएर घुमिरहेको हुन्छ, त्यतिखेरसम्ममा अर्को म्याजिक उतापट्टि भेटिन्छ भनेर चाहिँ म निस्किन लागेको। सो अब निस्केर उतापट्टि रोडतिर जाउँ न भनेर चाहिँ निस्केको कि। सो आज चाहिँ बेबी, लिटिल बेबी भेट्न जाँदैछु, जे भए नि मलाई। सो चाहिने बेला त कोही नै आउँदैन कि, यस्तो हुन्छ, त्यही भएर झ्याउ लाग्छ हाम्रो गाउँमा चाहिँ। भन्ने बित्तिकै फ्याट्ट गाडी भेट्दैन, अनि जहाँ पुग्नु पर्ने हो लास्टै ढिलो हुन्छ, जतिखेर पनि जे गर्दा पनि जहाँ जानु पर्दा पनि ढिलो हुन्छ है। अनि आज अलिक चाँडै उता पुग्थ्यौँ भनेको फेरि लास्ट झ्याउ भयो, हेर्नु न यस्तो हुन्छ। अब के गरौँ, अब कुर्नै पऱ्यो, जे जस्तो भए पनि। अटोमा जाऊँ भने अटोले अलि धेरै लुडाइदिन्छ, 100-150 रुपियाँ लिन्छ। अनि म्याजिकमा गयो भने म्याजिकले चाहिँ त्यही भएर 50 रुपियाँमा त उहाँ पुऱ्याइदिन्छ, त्यही भएर म म्याजिकमा जाने भनेर गरेको, खोइ त अनि आउँदै आउँदैन, जतिखेर पनि यत्तिकै छ, गाह्रो छ माया हेर्नु न। रोड अनि खाली छैन त, पुरै खाली खाली छ, के गर्ने यार, गाह्रो भयो। हाम्रो ठाउँतिर चाहिँ यस्तै हो कि जतिखेर पनि जे गर्दा पनि ढिलो हुन्छ, अनि भन्ने ठाउँमा छिटो पुग्न सक्दैन भने जतिको टाइममा, त्यसले गर्दाखेरि टाइम पनि अलि मिल्दैन। सो अनि त्यस्तो भन्दा भन्दै अनि म चाहिँ फाइनल्ली भेटियो। के गर्नु, भेटेर पनि हकदारी गर्न आउँदैन कि, सरी है। आउनुहुन्छ तपाईँ? आउनुहुन्न, त्यही भएर भनेको म। हेर्नु न, यो पुऱ्याउन कता हो जाने रे भन्नुभएको छ, कहाँ जानु लाग्नु भएको हो बिचरा। दिएको थिएन हो कसले नि। हेर्नु न, हेर्नु न कति सुकेको, दाउरी भए के, दाउरी दाउरी एक नम्बरको दाउरी भए। म यता किन बोलाएको रहेछ भनेको चुना लाउनलाई पनि बोलाएको रहेछ। ए कसले बोकिदिन्छ त्यो चाय उतैतिर किन लाग्यो, यस्तो लजाउँछ जे गर्दा पनि लजाएर बस्छ। यो चाहिँ हामी दुईजनाको खाजा है, चटपट खाएर भ्याएको, अब यो खान बाँकी छ। यति खाइसकेपछि चाहिँ बल्ल हामी घर जाने। नानी रुइसक्यो होला, 1-1.5 घन्टा भइसक्यो यहीँ मात्रै बसेको बसेको। अनि एउटा यो लियौँ 1080को, गर्दा 1500 जति चुना लाग्यो यहाँ चोकमा मात्रै। अझ बढी हुन्छ, यिनीहरूको तिर्नु छ अझै। अनि जहाँ गए नि चुना लाग्छ। सो अब हामी चाहिँ खाएर लाग्नुपर्ने हुन्छ कि।
खाएँ ल, खाएँ, अब खाएँ। अलिक टाढाबाट गर्नु न, झ्याउ लाग्यो, बसेर गर्नु है। बिहान है आउनु गर्नुपर्छ नि है। कस्तो पनि निकालेको है।
छ्या, केटी मान्छे जस्तो के बोलेर हो ल।
न न मुन्नु बेबी बेबी के भयो? चिन्नु भयो, चिन्नु भयो बेबीलाई?
खेलेको।
चिन्नु भयो बेबीलाई? चिन्नु भयो? चिन्नु भएन, चिन्नु भएन। झुन्झुङले पिसा फेरेको हो?
होइन।
फेरे होइन।
ए सानो यी।
यता हेर्नु न, यता यता, अलि टाढा जानु नि।
योभन्दा कति टाढो जानु त ल।
भयो कि नगर्नु न आछि। के गर्नु भएको यस्तो? ल चुप्पी चुप्पी के पापालाई, ल बेबीलाई बेबीलाई चुप्पी गर्नु न। चुप्पी चुप्पी चुप्पी, म गर्छु नि त ल। मान्दै मान्दै।
आजभोलि त खेल्ने भए नि त भन्दैन।
ए बेबी कट्टु लगाएर बस्नु भयो, हेरेको हेरेको गर्नुभयो। किन हो र, किन हो र हेरेको हेरेको गर्नुभएको, किन हो र?
ए।
किन हो र? बेबी ओइ के भयो? पुग्ने त पुगियो यतातिर नानी भएको ठाउँतिर, नानीलाई पनि भेटियो यताउता गरेर अनि चट्ट बस्यो। अनि के भयो भन्दाखेरि भोलि नै जानुपर्ने काठमाडौँ, अलिकति तनाव भएको। हेर्नु जुत्ता पुरै फोहोर भएको छ, कपडा यस्तो फोहोर भएको छ, अनि लाएर जाने नै यही एउटा थियो। अब यो पनि फोहोर भइहाल्यो। अब जे छ जस्तो छ त्यही अनुसारले चाहिँ कुद्नुपर्ने अवस्था देखिसकेको छु। के गर्ने त नि, ए यस्तो छ यार, कसरी लाग्यो कसरी लाग्यो यार। अघि नै हिँडाइ हिँडाइ गरेर हो कि सबै फोहोर भएको, लास्टै फोहोर भएको आमामा। से भिलेज यस्तो छ यहाँको चाहिँ, यतातिरको चाहिँ यस्तो छ। जे होस् यतातिर सबै जस्तो कमाउन हिँडेको, अरू छैन कि, यतिकै घरमा बस्ने बेरोजगारीहरू छैन, सबै कमाउन, सानोदेखि ठुलो सबै कमाउन, पढ्नेहरू पढिरहेको छ, घरको मान्छेहरू घरमै छन्, नभए केटाहरूले जति सबै कमाउन यस्तो छ है। दाइ भन्न पाउँदैनौ। सो हामीले चाहिँ खानासाना सबै खाएर भ्याएर पनि बल्ल बल्ल फुर्सद पाएको भिडियो बनाउन, किन भन्नु न खाना बनाउने सबैजना एक एकपट्टि व्यस्त भएर कि, अनि त्यही भएर हामीले चाहिँ भिडियो बनाएनौँ। सँगै भएको हेर्नु, फर्स्टचोटि तेल लगाएको यस्तो गुन्द्रुक भयो कपाल, यस्तो तनाव भयो हेर्नु न, छ्या लास्टै गुन्द्रुक भयो कि। अनि त्यही भएर मैले चाहिँ तेल कहिले पनि लाउँदिनँ। सो आज लगाएको थियो, यस्तो भइहाल्यो। अबदेखि चाहिँ तेल लाउने कुरा हुँदैन, किनकि तर चिल्लो चाहिँ चिल्लो देखेको छ कपाल, जे भने फुस्रो हुन्थ्यो सधैँभरि। एकजना यतातिर हेर्नु कस्तो तरिकाले हेरेर बस्नुभयो। अनि के बोल्नु न यार, त्यत्रो टाढाबाट आएको छ उसलाई भेट्न भनेर है। हामी चाहिँ कति भयो होला त ठ्याक्क?
3 दिन पनि भएको छैन।
कसले भने भएको छैन? जति दिन भिडियो हालेको भयो नि, भिडियो नहालेको भयो नि, हो त्यति नै भइसक्यो कि हामी नभेटेको चाहिँ। सो समथिङ 4-5 दिन भयो होला। मैले चाहिँ एक दिनपछि मात्रै भिडियो हालेको थिएँ नि त, अनि त्यही भएर 4 दिन त्यस्तै 4 दिन भयो, 4-5 दिन भयो होला आजसँग भन्ने चाहिँ अनुमान लागेको छ। मैले प्रोफाइल पनि ओपन गरेर हेरेको छैन कति दिन भयो भनेर, त्यहाँबाट चाहिँ थाहा पाइन्छ कि। के हो र तपाईँ मरेको मान्छे जसरी बसेको, बोल्नु न यार।
भन्नु न, म सुनिरहेको छु।
कुच कुच बोलिएन।
म बोल्नै आउँदैन।
कस्तो आउँदैन भन,
बोल्नु न, बोल्नु न, बोल्नु।
लाटो जस्तो हो कि। अहिले क्यामेरा अन गर्दाखेरि चाहिँ केही बोलेको छैन, जुन जतिखेर मैले क्यामेरा अफ गरिन्छ त्यतिखेर आम्मामा बोलेर हैरान पार्छ, के के बोल्छ बोल्छ। अहिले क्यामेरा अन गर्ने बेला चाहिँ एक शब्द पनि निस्किँदैन मुखबाट, किन?
बोल्छु म त यस्तै हो, त्यस्तै भनेको होइन।
यस्तै हो। अनि तपाईँ घर चाहिँ कहिले जाने त?
म घर म जान्न होला
किन किन किन?
यत्तिकै बस्न मन लागेर, बस्न मन लागेर।
कति
नानी बिरामी छ नि त, घर लाँदा बिरामी हुन्छ, यता आउँछ
त्यो चाहिँ त्यही हो, हाम्रो चाहिँ उता गयो कि नानी लास्टै बिरामी भइदिइहाल्ने, अनि यता आएर यताउता गरेपछि चाहिँ उनी त्यही माथि फेरि उता गयो भने हेरिदिने मान्छे नै हुन्न के। के हाँसिरहनु भयो र?
बस्छु के, बस्छु त नि, बस्छु सेक्ने अब भन्नु न,
हेर्ने मान्छे हुँदैन कि उता चाहिँ, अनि त्यही भएर यता पठाएर यतै छोडिदिएको
भन्नु न।
भनिरहेको छु त। अनि तपाईँले किन हाँसी हाँसी गर्नुभएको नि? आँखा मिचेर बसिरहेको के आमा, के भन्ने त, त्यही त हो नि।
भन्नु न।
अनि त्योभन्दा अरू त छँदै छैन मेरो। तपाईँको के के छ भन्नु न बरु।
मैले त केही पनि खाइनँ, भात खाएँ, अब सुत्ने हो।
मलाई दिउँसो है माथि आइपुगेर कति बेर कुराको हो र आमामा, मैले कहाँ आउँदाखेरि है 15-20 मिनटमा नै पुग्थेन होला यहाँ, त्यहाँबाटै आएर बस्दै गर्ने भनेको म त्यहाँ पुगेर पनि ओर्लेर बसिरहेको छु, छैन मान्छे त अटै चढेको छैन अझै। बस्यौँ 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 बस्यौँ, यता र उता यता र उता, झनै मान्छे पनि यार कता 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 डुले डुले झ्याउै लागेर जब भेट्यो, भेटेर अनि भिडियो बनाउनु लाग्यो, सर्लक्कै घाम उल्टोबाट परिहाल्यो, त्यसपछि क्यामेरै थप्पै बन्द भइहाल्यो। त्यही भएर त्यतिबाट नबनाइकन अनि एकैचोटि अलिअलि अलिअलि गर्दै बनाएको थियौँ है। तपाईँ त कामै छैन कि
भन्नु न।
भन्नु न, म मात्रै प्लगेर बोलिरह, थप्दिनु न केही केही तपाईँले पनि
थप्दिने कस्तो
थप्दिनु न जस्तो भयो नि। आची बोल्दिनु त केही बोल्नु।
सेक्नु पऱ्यो म त।
अब उसले बोल्ने सोल्ने भनेको त्यस्तै हो। अब भोलि बिहान नै निस्किनु पर्ने हुन्छ म फेरि पनि। अनि आज चाहिँ यो मान्छेलाई हेर्न आएको हो कि म खासमा यो मान्छेलाई है, म हजुरलाई हेर्न आएको है, हजुरलाई भेट्न आएको है, होइन भेट्न आएको है बेबी। यो चाहिँ मेरो बेबी मान्छे हो, हाँसिरहनु भएको छ। ओहो भन्नुभयो। सो त्यस्तै त्यस्तै गर्दा गर्दै अब भोलि गइन्छ काठमाडौँतिर। अब के गर्न किन भन्ने कुरा त अब भोलि नै थाहा भइहाल्छ नि होइन।
आँखा आँखा।
सो आज होइन मैले उताबाट आएर त खाएन बल्कम, यहाँ माथि आएकोदेखि ननगीसम्म बल्कम खाएको खाइथियो, 3टा बल्कम।
मैले पनि खाएको।
त्यही हो, सबैजनालाई आजको लागि यति नै भन्न चाहन्छु होइन र। अनि अब दुवैजनालाई भेट्यो, खुसी लाग्यो। अनि नाच्नुपर्छ त्यसरी टुङ पारेर। अब उसको ड्युटी सुरु भइसकेको छ, फेरि सेकाउने, दुध खुवाउने, सुताउने, सुत्दैन सितमेरी त ऊ त खेलेर बस्या बस्या गरिन्छ, त्यही खेलेर बस्या बस्या गरिरहोस्।
हस्।
कस्तो हाँस हाँस र यो मान्छे हेर्नु न, हड्डी भनेको हड्डी कि आमा। मैले अस्तितिर कलमा बोल्दा त है मोटाइछ भनेको, झन् यहाँ छेउमा आएर हेरेको हड्डी भनेको हड्डी, ल एउटा मासु छैन कि ज्यानमा, हड्डी मात्रै खेत्राक्क भएर बसेको छ हेर्नु त ल टाढाबाट।
मेरो बेइज्जत नगर्नु।
मेरो बेइज्जत नगर्नु न भनिरहनु भएको छ, त्यस्तो बिना हेर्नु न। भरे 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 यस्तोसम्म लुकी भए
होइन, म गएँ।
कहाँ जाने हो? नजानु न, नजानु न,
नखानु न।
नजानु न। ल ल जानु अब। सो त्यही हो, सबैजनालाई bye bye and take care. Full video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै भिडियोले एन्ड गर्न चाहन्छु। बाई बाई, जय नेपाल।